पक्कै हामी दिन्छौँ मत। यो एमाले माओवादी कांग्रेस कोही भन्नेवाला छैन। अब यतिको चाहिँ नेपाली आमाको भूमि हाम्रो चाहिँ जुम्ला जिल्ला भए हुनाले ज्ञानेन्द्र शाही रेडियोमा त सुन्दैछौँ, मजाले एफएमबाट पनि सुन्दैछौँ। अहिले एकचोटि भेट गर्नु भने म आएको, मैले कुरा यहीँ राखेँ है। त्यो भयो भने म माओवादी हो, तर कुरो के हो भने यस्तो काम गर्ला भने पठाएको मान्छेले काम गर्न नसक्यो भने लालजीले हरायो।
जुम्लामा ज्ञानेन्द्र शाही जन्माएका मान्छे हुन् भन्न हामी जे जसो भए पनि मुढोडो घुमाइकन अब जतिले लुट्नु लुटिएले खानु खाइले अब यही ज्ञानेन्द्र शाही जे अरे अरूलाई भनिकन तयारी भइकन हाल्ने बुढ्ने भएको के त्यो भोलि जिते जितौ हारे हारो त्यो खडा गया गया।
सबैले ज्ञानेन्द्र शाहीलाई भोट दिन सक्छौँ, भोट दिलाउनु पनि पर्छ।
अब डरा हुने भने हाम्रो स्वइच्छा हो। अहिले हामीले ज्ञानेन्द्र शाहीले जितायो भने हामीले
जुम्ला जिल्ला र सिल्लाको लागि राम्रो गर्नन् भनिकन हामीले एकचोटि यिनलाई सहयोग गर्ने, पार्टी भन्ने होइन, पार्टी होइन।
ज्ञानेन्द्र शाहीले जसरी हुन्छ हामीले जिताउने उपाय गर्नुपर्छ। लागि हामीले एकपटक चान्स ज्ञानेन्द्र शाहीलाई दिनै पर्छ।
बाटो बनाइदेऊ, गाडीको भाडा घटाइदेऊ, अत्याचार भइरहेको है। अर्को के छ भने यहाँ पक्कै हामी दिन्छौँ मत। यो एमाले माओवादी कांग्रेस कोही भन्नेवाला छैन। अब यतिको चाहिँ नेपाली आमाको भूमि हाम्रो चाहिँ जुम्ला जिल्ला भए हुनाले ज्ञानेन्द्र शाही रेडियोमा त सुन्दैछौँ, मजाले एफएमबाट पनि सुन्दैछौँ। अहिले एकचोटि भेट गर्नु भने म आएको, मैले कुरा यहीँ राखेँ है। त्यो भयो भने म माओवादी हो, तर कुरो के हो भने यस्तो काम गर्ला भने पठाएको मान्छेले काम गर्न नसक्यो भने लालजीले हरायो।
भोटमा मात्रै होइन, हामीले चाहेको छैन, ज्ञानेन्द्र शाहीलाई गल्ली गल्लीमा चाहेको छौँ कि एउटा चाहिँ नेपालीको
जुम्लामा ज्ञानेन्द्र शाही जन्माएका मान्छे हुन् भन्न हामी। ज्ञानेन्द्र शाही पिगितीको भन्दैनन् के, हामी जुम्लीवासीको भयो। जे जसो भए पनि मुढोडो घुमाइकन अब जतिले लुट्नु लुटिएले खानु खाइले अब यही ज्ञानेन्द्र शाही जे अरे अरूलाई भनिकन तयारी भइकन हाल्ने बुढ्ने भएको के त्यो भोलि जिते जितौ हारे हारो त्यो खडा गया गया हो। त्यो आखिरी एक नम्बर क्षेत्रले त्यसरी ज्ञानेन्द्र शाही चिनिएको छ भने हामी त 6 नम्बर कहाँ हो के हो, त्यो सोच्नु पर्यो मान्छेले। त्यो अरिकन अब टोट्या पनि अहिले ज्ञानेन्द्र शाहीले यसो गर्ने नाइ त्यसो गर्ने नाइ भने जुम्ला जुन त ए अरे लोट्टान म फेरि माथि टपु भने पनि हुने त हो।
हुने त अब के गर्नु होइन, म अघि मैले
त्यो हौ त्यही अरे टपी अहिले ज्ञानेन्द्र शाही टपे के भने उही काहीँ एका ठाउँ घर बनायो भने सिजालो घर त भन्नु के उही गइकन एक खाना त खान पाउला कि हामी, अरू के छ त नि होइन।
टपे के भने
भन्ने कुरा यही हुन् सबै। अब खाइकन अब खुवाइकन झालिया मान्छे पऱ्यो। अहिले ज्ञानेन्द्र शाहीले खायो भने खायो, टपे टपो जे बिहा भयो भने र भस्काउने अहिले गर्नु के छ त्यही ने हाम्रो उखा राजनीति गर्ने मान्छे पर पूर्व महिला हुन्छन् के ने हामी अब जति जाने सुनिया मान्छे भयो नि पूर्व महिला फटाफट राजनीति कुरा
नानु न ठुलो भन्ने त यसै थाहा पाइने त।
जुम्लामा जन्मेको मान्छे
ओरी हराउन लाग्यो, ओरिकाका पोरी हराउँ भन्ने हामीले त गऱ्यौँ त।
त्यही हो, बेला र मौका यही हो सोचेपछि मान्छेले
अब उठायो। अब हाम्रो भ्याङमा जाने के अरे यो कुरा उठ्छ र यस्तो हुन्छ भनेपछि त हामीले यतार उतार उधर आदर गरेर गर्नु कुरा कुरै छैन। अब व्यवसाय अब अथवा भनौँ यी बच्चाहरू छन्, अब यिनीहरूले हेर्ने र पछाडि पाउने भए त यी पनि पालो।
जसले गर्छ त्यही मान्यता हो। चिजलाई युवाले चिनेनन् भनेपछि हाम्रो भन्नु केही छैन। हामीले भोग्यौँ पछिल्लो पिँढीसम्म अहिलेसम्म। अबका युवा ठिक छ, उहाँले भनिहाल्नुभयो, हामीले सुन्यौँ। अब पार्टीको भोट पार्टीलाई दिइदिनुहोस्। त्यो पार्टी नभए नुनै हो भने पनि के अरे दिनुहोस्, तर को चिज दिँदा कहाँ सुहाउने? मौका आउँछ पर्खिँदैन, मौका आउँछ यो पर्खिँदैन।
देशलाई हल्लाउँछ भने सामान्य दिमागको मान्छे होइन, त्यो दिमाग हाम्रो दिमाग हो, हामीले अनुसरण गर्नुपर्छ।
सबैले के सम्झिनु पर्यो, घरमा पनि बुढा आमा बाबा जो छन्
अझै पनि
सबैभन्दा बाहिर देश बसेका छन् उनीहरूलाई
अझै पनि घर घरमा चाहिँ
तर हामीले हामी व्यक्ति हेर्ने, अब हामी धेरै पछाडि परिसकेका छौँ।
गल्ली गल्लीमा
व्यक्ति हेर्ने हो, एउटा मान्छे हेर्ने हो।
अझै सुन्न सुगन्ध हुन्छ।
हामीले मान्छे हेरौँ, व्यक्ति हेरौँ जान्छ पनि हुन्छ।
हाम्रो तर्फबाट चाहिँ सहयोग छ।
सांसद बनाएर जो जति गए पनि एउटा फिल्डमा उत्रिन सक्ने कोही क्यान्डिडेट भएन।
कि काहीँ बोले देख्नु भएको छ? उहाँले सायद कसैको रिक्स लिएर बोल्नुभयो होला या नराम्रो लिएर बोल्नु होला या राम्रो लिएर बोल्नु होला, त्यो त विश्वले हेरिसक्यो। ज्ञानेन्द्र शाही को भन्ने त विश्वले चिन्छ। तपाईँ हामी त अहिले त हामी त हेला गरे पनि होला भाइ छोरो भनेर, तर विश्वले के भन्छ त ज्ञानेन्द्र शाहीसँग एउटा आश गर्छ है, चाहे राम्रो पक्ष होला या चाहे नराम्रो पक्ष होला, नेपाललाई कस्तो बनाउन चाहन्छ त, के गर्न चाहन्छ त भन्ने उनी विश्वलाई आश छ। त्यो अनुरोधभित्र पार्टी विपार्टी नभनिदिए म हजुरहरूलाई अनुरोध गर्छु।
अब डरा हुने भनेको हाम्रो स्वइच्छा हो। अहिले हामीले ज्ञानेन्द्र शाहीले जिताएन भने हामीले देशको विकास गर्ने व्यक्ति चाहिएको छ
हामीलाई राम्रो चाहियो
आश नगरी सबैले ज्ञानेन्द्र शाहीलाई भोट दिन सक्छौँ, भोट दिलाउनु पनि पर्छ। भोलि बिहान त्यो पार्टीले एउटा अहिलेको एजेन्डामा हामीलाई अब अरू कुरा कसैका एजेन्डा फरक आउलान्, हामीलाई रिस उठ्ला, कसैका एजेन्डा हामीलाई राम्रो पनि लाग्लान्, त्यो सबै कुराहरू आउँदैन। भोलि बिहान एउटा बोल्न सकिने र गर्न सकिने र त्यसपछि आफूले सत्ता पाइसकेपछि परिवर्तन गर्न सक्ने, मानव हाम्रो गरेको एजेन्डा पनि यो गलत रहेछ है, यसलाई यसरी चेन्ज गरौँ भनेर जान सक्ने खालको हामीले माहौल बनाउने हो। भोलि बिहान आएर सांसद भेट्नलाई एउटा उनको कुकुरले पनि हामीलाई भुकेर हकारेर पछाडि पठाउँछ भने त्यो सांसद बनाएर अर्थ छैन। सफा कुरा हुन्। भोलि बिहान एकचोटि भए पनि हाम्रो गाउँको छोरो आफ्नो सिजा आउनलाई पनि विकास गर्ला भन्ने आश गरौँ, जुम्ला आउनलाई पनि विकास गर्ला भनेर आश गरौँ। रारा आफ्नो ऊ हो, देशको ढुकुटी काठमाडौँ नओर्लेर रारा त आउँदैन नि मान्छे, कुनै पनि कुहिरे एक दुईजना आए पनि काठमाडौँ नओर्ले त आउँदैन नि। उसले राराको राम्रो टुरिज्म सेक्टर बनाइदियो भने काठमाडौँदेखि रारासम्म पुग्दासम्म उसले त खर्च गरेर आउँछ नि। हाम्रो विकास त्यसरी हो क्या। त्यो आश गरेर हामीले चाहिँ ज्ञानेन्द्र शाहीलाई सहयोग गर्नुपर्छ भन्ने सोच हो, सबैले पनि बनाउनु पर्यो।
ज्ञानेन्द्र शाहीलाई यस्तो भनेर हामीले दिएका हौँ।
हस्पिटलमा जाँदा पनि देखेको छौँ, तपाईँले त्यहाँ विरोध गर्दा पनि देखेका छौँ, कोही भ्रष्टाचार गरिया तपाईँ सिधै त्यहीँ गए पनि हामीले देखेका छौँ, मजाले देखेका छौँ, तर थाहा छ
अहिले ज्ञानेन्द्र शाहीले यो काम भएन भने भोलि हामी मिडियामा हरेक ठाउँमा भन्न सक्छौँ, हामी भन्न सक्छौँ। तर योचोटि हामीले ज्ञानेन्द्र शाहीले जसरी हुन्छ हामीले जिताउने उपाय गर्नुपर्छ।
गर्नै पर्छ।
गऱ्यौँ भनेपछि भोलचाल
त्यो त बनाउनु क्या हुन्छ र पूर्वतिर हामीले भन्यो पहिला होइन क्या। अब तपाईँहरूका बेसी त टिभी हेर्छौ यताउति हरेक कुरा गर्छौ, हामीले एउटा मोबाइल चार्जर नै हामी बत्ती छैनन् भनेपछि तिमीले के हेऱ्यौ त राष्ट्रलाई? हामीलाई 41 पुस्ता राज भएको जुम्लाको सिजा हो, 206 राष्ट्रको चिने यो ऐतिहासिक चिज हो। अब त्यो ठाउँमा तपाईँले हेर्नुभयो, हामी के हेर्ने? बिजुली मन्त्री हरिचन्द्र महललाई दियौँ कि हेर्ने? हामीलाई भन्छौ यहाँ भने पछि यसो के अरे यातायात छैन भने यातायात मन्त्री हामी हरिचन्द्र महल दिए होइन, हामीलाई नखोज्नु कि तपाईँ हाम्रैतिर खोज्नुहुन्छ। फेरि ऊ के अरे अब पोखरामा गयो, पोखरामा गएर तपाईँ यत्रो नानो नानो धारा के अरे फेवातालले यत्रो विशाल भयो भने हाम्रो सिजाको शिरमा रहेको राराताल कस्तो विकास। तपाईँको सिजा पोखरा हुनेसम्म हाम्रो पोखरा चाहिँ बेलायतको हिसाबमा चल्छ। अब यो नेताको आफ्नै गाउँठाउँको नेता, किनभनेदेखि अहिले उ गरेर अब विचार गर्नु पऱ्यो।
भर पर्ने गाउँ त्यही हो, नेताको भर
हामी सबैजना लाएर पार्टी विपार्टी केही नभनेर
बहुमतले जिताउनुपर्छ।
उहाँलाई निकाल्नु पऱ्यो। भोलि निकाल्यो, अब अहिले मुखले भन्नुभयो भोलि निकाले काम गरेपछि 5 वर्ष भने 5 वर्ष
5 दिनमा बाद हान्नु, त्यही 5 दिनमा बाद।
जितेपछि उहाँले चाहे गरेनन् चाहे नगरेनन्, विकास निकासको कुरो जहाँ हुन्छ नहुन्छ त्यो आफ्नो हातको कुरा छ।
किन कुरा गर्नुहुन्छ? जस्तै सबै जनताहरूले बुझाएको छैन। पहिला मजदुरले किनभने चाहिँ यो ऊ हुने बेला त्यो मजदुर आयो, ल ल के पो गर्छ भनेर एक मुष्ट हालेन।
तपाईँ दिएकै हुन्, मजदुरले दुईपल्ट जिताइहाल्छ।
13,000 कति कतिमा कति हजारमा उसले दिल्ली महलले जिते। अब दिल्ली महलको पारा त्यही आयो। त्यसपछि फेरि भएन, अनि फेरि भक्तबहादुर रोका, त्यहाँ पनि भएन।
भक्त्या
त्यो
फेरि देवलाल
फेरि देवीलाल थापा आयो, त्यहाँ पनि भएनन्। फेरि भएन भने अझ बरु गरी पनि अझ काङ्ग्रेसै गर्दैछ कि भनेर ललित शाही गरे। ललित शाही कोही ओडामा खन्डा टिप्थ्यो, हरेक कुराहरू गर्थ्यो। यो के यो पनि केही गर्ने भने त्यो झन् पर गएर भने काठमाडौँ बस्नामी गएर अरे हाम्रो घरबाट तास खेल्न गयो के गयो त्यो गयो।
त्यो पनि आपका
भनेपछि अहिले हेर्नुहोस् तपाईँको, किन भनेपछि अहिले हामीले भने सबैले सुनेका छौँ हामीले होइन, एकजनाले पनि सुनेका पनि छैन, सबैले सुनेका छन्।
खबर पनि हुनेन।
ज्ञानेन्द्र शाहीले यस्तो भन्यो, आज ज्ञानेन्द्र शाहीले यो संसदलाई यो जवाब दियो, को यो दियो, हामीले देखेका पनि छौँ, सुनेका पनि छौँ।
हेरिए पनि हेर्दा त हामी पनि देख्दा त हुने हो नि त,
त्यसको लागि हामीले एकपटक चान्स ज्ञानेन्द्र शाहीलाई दिनैपर्छ,
दिनै पर्छ।
हाम्रो आफ्नो भित्री आत्माबाट सल्लाह गरौँ होइन।
हो कि न? अब भोलिको कुराहरू राम्रो होला नराम्रो होला त्यो तपाईँको हातमा छ।
भोलि भन्न पाउला नि
भोलि
हामीले उहाँलाई एकमत
त्यहाँनिर।
तपाईँ यो गाउँमा
दिँदैमा हामी
पाइँदैन, उनी त दखल गराउन पाइँदैन
आउँदाखेरि
उहाँलाई हामीले एकमत दिँदैमा हामी गरिब हुने पनि छैनौँ
काठमाडौँ।
हो,
है। प्रष्ट रूपमा के छ भने मैले अहिले पार्टीगत हिसाबले बोलेको पनि छैन, कुनै अर्को उसको कुरा पनि होइन।
त्यो चाहिँ मान्नेकोबाट छिटो हुन्छ, यहाँ त छिटो हुन्छ।
मैले सबै ठाउँको केटाहरूसँग भेटघाट हुँदा स्पेसल रूपमा जिताउनु त हामी सबैलाई जितायौँ, तर परिवर्तन के त उही हिलामा हिँडेको छौँ, उही धुलो खेलेको छौँ भन्ने कुरा आयो।
पनि हो। तपाईँ हामी बाइक चढेर गए पनि धुलो हाम्रो शरीरमा छ, बच्चालाई खेलिस् किन भन्ने पनि ठाउँ छैन। त्यो बच्चा र हामी बराबर भएनौँ। 2062 सालमा भएको स्टार्ट गरेको यो राजा ज्ञानेन्द्रले उता उद्घाटन गरेर यता गरेको बाटो अहिले 2079 लगभग 82 भन्नुहोस् न, 20 वर्षपछि आउँदा पनि हामी उही ठाउँमा छौँ। अहिले सम्झ सबै पार्टीका हामीले मान्छेलाई मान्यौँ 62देखि यता होइन, चाखेका पनि छौँ।
साक्या पनि छौँ, साके पनि छौँ।
अब एक कुराले फलानु पार्टीको फलानु स्थिति हामी भनेर नर्मली म गर्ने छैन।
बरु अहिले सम्मान गर्नुहुन्न, परि बोल्नु हुँदैन, अहिले सम्मान नगर्नुहुन्न त बरु अहिले सम्मान नगर्नु निको, पर्सि धम्काउने अहिले घाटै गर्ने
भोलि भन्यौँ नि एउटा कुरो, भोलि सबै पार्टीका व्यक्तिहरू आउने हुन्, काङ्ग्रेसका
त्यही भित्रै त के अरे
आउँछन् आउँछन्।
आनान्, माओवादीका आनान्, मजदुरा आनान्, एकै भन्साल ज्ञानेन्द्र साई मात्रै उठ्ने त होइनन्, सबै उठ्ने हुन्, सबै आउने हुन्।
बाहिर गएर हाम्रो ठाउँको सब चालचलन बिग्रिएको छ र।
तर एउटा कुरो हामीले बुझ्नुपर्ने कुराहरू के आयो भने उहाँले कुनै पदमा नरहँदा उहाँले देशै नै हल्लाउनु भएको छ। यो अहिले उहाँदेखि भनेको कुरा पनि होइन, हामी पनि सुनेको कुरा होइन, हल्लाउनु भएको छ। भोलि पदमा गएर माथि गइसकेपछि अझ कस्तो होला भन्ने कुराहरू पनि हामीले बुझ्नु होइन। त्यो बुझेर हामीले काम गऱ्यौँ भनेपछि भोलि नै भयो होइन। बुझ मान्छेले अहिले ज्ञानेन्द्र शाहीको लागि पछि पढ्नै पर्ने अवस्था होइन।
जस्तै भाइ सुन, हाम्रा जुम्ला जिल्लामा नेता त धेरै छन् नि होइन, अन्तर्राष्ट्रिय चिनिया हाम्रा जुम्ला जिल्ला नेता को छन् त? कोही पनि छैन। ज्ञानेन्द्र बाबु बाहेक अरू कोही छैन नि। हो त्यो हामीले के गर्नुपर्छ, जुनसुकै ठाउँमा विकास ल्याउने त हाम्रो यो जुम्ला जिल्ला र सिल्लाको लागि राम्रो गर्नन् भनिकन हामीले एकचोटि यिनलाई सहयोग गर्ने हो।
ज्ञानेन्द्रलाई गर्ने पार्टी होइन।
पार्टी भन्ने होइन, पार्टी होइन, हामी जुम्लीवासीले जुम्ली हाम्रो छोरा हो, भाइ छोरा हो भनेर हामीले सहयोग गर्ने हो। पार्टी त सबैका पार्टी छन् होइन, साथीको नाताले पनि हामीले सेवा गरेर उहाँलाई जिताउनु पर्छ।